भारतीय सञ्चार माध्यमहरूका अनुसार मलेसियालाई चेतावनी दिन त्यहाँको सरकारले पाम आयल आयातमा प्रतिबन्ध लगाउने एउटा निर्णय गरेको छ। मलेसियासँगको राजनीतिक कारण भए पनि त्यसको असर नेपालमा पनि पर्ने देखिएको जानकारहरू बताउँछन्। विराटनगर र वीरगञ्ज भन्सार कार्यालयबाट 12 अर्ब रुपियाँ बराबरको कच्चा पदार्थ आयात भएको छ। यी कच्चा पदार्थ प्रशोधन गरेर भारतमा निर्यात गर्ने गरिन्छ। त्यहाँको सरकारले प्रतिबन्ध लगाएपछि उद्योग संकटमा पर्ने व्यापारीहरू बताउँछन्।
भारतले यति सानो देशमा पनि यो एक दुईवटा आइटममा चाहिँ निर्यात गर्न बल्ल बल्ल मौका पाएको थियो। यसमा पनि यस्तो खालको प्रतिबन्ध लगाउने एकदम इन्डिकेसन चाहिँ एकदम नराम्रो इन्डिकेसन हो यो।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिना अवधिमा 11 अर्ब 59 करोड रुपियाँको पाम तेल निर्यात गरेको छ। आयात भने 10 अर्ब 12 करोड रुपियाँको छ। अर्थात् व्यापारीले 1 अर्ब 70 करोड रुपियाँ नाफा कमाएका छन्। सरकारलाई 1 अर्ब रुपियाँ राजस्वमा योगदान छ। यता 5 महिनाको अवधिमा आयातमध्ये 90% अर्थात् 9 अर्ब रुपियाँ निर्यात भारतमा हुन्छ।
अब जुन बाटोमा एलसी खोलेर ल्याएका जुन कच्चा क्रुड पाम ओइलहरू छन्, त्यसमा चाहिँ अब त्यो चाहिँ अब सरकारले, नेपालको वाणिज्य मन्त्रालयले त्यसलाई चाहिँ पोलिसी लेभलमै भारत सरकारसँग चाहिँ त्यसलाई अब कुराकानी गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विगत 5 महिनामा 3,60,53,240 किलो चाहिँ पाम आयल भित्रिएको अवस्था छ, जसबाट चाहिँ राजस्व कन्ट्रिब्युसन झन्डै 1 अर्ब छ, जुन चाहिँ हाम्रो टोटल राजस्वको चाहिँ 1.57% भाग ओगटेको छ।
व्यापारीका अनुसार प्रशोधन गरी निर्यात गर्दा उत्पादन मूल्यमा 10% भ्यालुएड हुन्छ। तर भन्सार विभागको HS code अनुसार पाममा मूल्य अभिवृद्धि थोरै भएको देख्न सकिन्छ। पामको कच्चा तेलको HS code 15111000 हो। प्रशोधित तेलको HS code 15119000 हो। व्यापार विज्ञहरू पहिलो 4 अङ्क फरक भए मात्र उच्च मूल्य अभिवृद्धि हुने बताउँछन्।
उनीहरूले मलेसियाबाट जुन पाम तेल, पाम आयल ल्याउँथ्यो त्यो बन्द गरिदियो उसले, होइन? अनि उनीहरूले अहिले इन्डोनेसिया कहाँ कहाँबाट सारिरहेछ। त्यही मौकाको फाइदा लिनका लागि हाम्रा नेपालका व्यापारी र भारतका व्यापारीहरू सबै मिलेर नेपालबाट भारतमा यो पाम तेलको निर्यात भएको हो। त्यसमा मूल्य अभिवृद्धि धेरै छैन। त्यो जुन टिनमा बट्टा भर्ने हो त्यो पनि बाहिरबाट आउने हो, ठुलो कन्टेनरमा लिएर आउँछन् अनि सानो कन्टेनरमा भरेर बेच्छन्।
के हो पाम आयल? पाम तेलजन्य वनस्पति हो। पाम आयलको खपत भारत, मलेसिया लगायत अफ्रिकामा एकदमै धेरै छ। यसले कुनै पनि पकाएको वस्तुलाई कुरुम कुरुम बनाउन र लामो समयसम्म नबिग्रिने बनाउँछ। यो तेल पिज्जा, दुनोट, चक्लेट, स्याम्पू, टुथपेस्ट, लिपस्टिक बनाउन समेत उपयोगी हुने गरेको जानकारहरू बताउँछन्। जिल्ला सहकर्मीहरू तारा आचार्य, इरफान अलीको साथमा पवन तामाङको रिपोर्ट।